अब अहिले आज हामी हिजो अस्तिमा च्याम्ताङ आएको हो, च्याम्ताङ आइयो। च्याम्ताङ आएर अब यता अब अलि यहाँ डे हाम्रो अलि फुर्सदै हुने भयो, त्यही भएर यसो घुमघाम गर्नुपर्छ भनेर आज हामी सानो 2 दिनको सर्ट हाइक गर्ने भयो। अब यहाँ हाम्रो यता नयाँ इन्जिनियर नरेश भाइ छन् नि, छेसाङ, म, कबीर सरहरू, कबीर सर र हाम्रो करेश सर हिँडिरहनु भएको। अब यहाँ खै हजुर के चाहिँ सर?
कताबाट जाने हो
ए बाटो त केटाहरूले देखाइहाल्छन् नि। यो राखौँ त सर, यो झोलामा राखौँ न सर यसलाई।
नखाउँ है, छोडिदिउँ।
होइन खानुपर्छ, हेट खानु पऱ्यो नि सर, रमाइलो गर्नु पऱ्यो नि। ल यात्रा सुरु भयो हाम्रो। अब यहाँबाट 6-7 घन्टा लाग्छ भन्ने कुरो भयो। अब हेरौँ सरहरूको हिँडाइ, ऊ भाइ हाम्रो नरेश भाइको हिँडाइ कस्तो हुन्छ त्यही अनुसार चाहिँ अब ल उकालो, यहाँबाट उकालो लाग्यो बाटो हाइवे निक्लेर अब यहाँ माथि गाउँबाट हल्का स्कुलबाट माथि आएर बाटो आइयो, बाटो आएर माथि अब उकालो सुरु भयो। ल बजाउँ बजाउँ, ठिक छ ठिक छ ठिक छ, गीत नबजाए हुन्छ त।
अरे भाइ
चाइनाकै मालहरू त्यो त।
नेपालको पर्दैन है यो।
अँ
त्यो अल्लो कालो डाँडो त्यता मात्रै हो।
यताको डाँडो त नेपालै पर्छ।
यो वल्लो डाँडा
हजुर यो चुच्चो छ नि त्यो चाहिँ बगान खोला यही त हो,
बगान खोलाको क्या हो माथि के भन्छ नि पावर हाउस, के अरे ड्याम साइड।
देखिन्न सर। यताबाट आएको खोल्ची र यताबाट आएको खोल्ची ठ्याक्कै बिचमा, यी यसको र यतापट्टिबाट आएको खोल्ची ठ्याक्कै उसमा पर्छ कन्फ्लुएन्समै।
एक्सेस रोड त यिनीहरूको यतैबाट होला होइन, बाहिरबाट।
हजुर थाकियो सर,
थाकिँदैछ, मजा मजा आइरहेछ।
मजा आइरहेछ। फाँक बनायो नि त होइन एकछिन त, अहिले चाहिँ ठिक छ यार। ए झोरकी
कन्दमूल
झोरक अमिलो अमिलो, ल खाइ हेर्नु त सर कस्तो रहेछ टेस्ट भनिदिनु पऱ्यो।
लिन्छ त। कडा रहेछ यार, अमिलो अमिलो रहेछ।
अमिलो छ, मिठो छ, खानुपर्छ सर। ओहो पाकेर रहेछ, लिनु त सर। ए यहीँ पनि छ त यार।
कन्दमूल
माल लाग्यो,
पकौडा पुरै कता कता खुजुली गर्ने खालको रहने हो, कता कता खुजुली गर्ने खालको।
अमिलो रहेछ हजुर। झोरक थुम्सी,
थुम्सी अरे सर, के अरे यसको नाम?
ल टेस्ट गर भन्नुपर्छ सर।
मिठो हुन्छ? कसरी खाने र बोक्रैसँग कारो कुन खाने हो? ए लाल रहेछ त। ओहो अहिलेको भन्दा मिठो रहेछ यार यो चिज त।
गुलियो छ।
अँ फसफस गुलियो गुलियो रहेछ। कन्दमूल
खुम्सी त ठिकै पो रहेछ यार।
मरिएन भने त ठिकै छ, मर्दैन।
हजुर मरिँदैन रे। लाइट बिर्सेला है शशाङ्क, लाइट बिर्सेला, लाइट लिएर है। मुखलाई अलिअलि जाम गराउनु रहेछ है, त्यो ऊ जस्तो हर्रो हर्रो जस्तो गुलियो चाहिँ गुलियो हर्रो बर्रो जस्तो। थुम्सी हामी पुग्ने सिङबकको डाँडो चाहिँ त्यही टुप्पो देखिरहेको नि त्यही हो। अब हामी त्यहाँ पुगिन्छ पुगिन्न चाहिँ, पुगिन्छ कि पुगिन्न तर हामी त्यहाँ पुगिँदैन। ताराले पानी आधी घन्टा आधी घन्टा भन्दा भन्दै वहीँ उतै उतै पुऱ्याउँछ जस्तो लाग्यो त यार। आयो भन्छ, आउँछ अरे। अब कति मिनट भन त? हजुर 5 मिनट भन्दा। के हो यो? कटुस रे? ओहो काँडा रहेछ त रे त।
गुदी हुँदैन होला हेर त। यो उयसको हो क्या, उयसको
बिउ त छ। हजुर
दाना चाहिँ फुटाएर खाने।
के भन्छ यसलाई?
खै यसले थाहा भएन। थाहा छैन हजुर?
कटुस हो।
कटुसै हो।
के सार त
कटुसको यो गेडा खान्छ हो।
भित्र
यस्तो खान्छ हुन्छ, तर यो प्रजाति कटुसै प्रजाति होला, तर कटुसै चाहिँ होइन नि फेरि।
होइन।
फुटाउनु सर, फुटाउँ फुटाउँ, कस्तो हुँदो रहेछ।
कहाँ सक्नु फुटाउनु?
उसले हान न ढुङ्गाले।
कटुस त पक्कै गयो नि।
कटुस होइन, त्यही त कटुस
जस्तै चाहिँ हो,
आएको चाहिँ, तर यो होइन, कटुसै होइन।
यही रहेछ नि बोट त होइन? बोट यही हो कि चिन्नुहुन्छ होला नि त बोट हेरेर।
के पो भन्छ ल।
यो हो कि यो यसमा रहेछ त्यही। यो चाहिँ होला सर
होइन नि, यो त माथिबाट फुच्चेर आएको क्या।
होइन?
ए हो, यसकै रहेछ, यो फुच्चेकै रहेछ सानो।
अरे यस्तो पो रहेछ नि,
के हो यो? कुन बोट हो यो?
यस्तो पो रहेछ त यो त, खस्रुको त होइन त। खोइ के हो थाहा छैन, चिनिँदैन, नयाँ लाग्यो हामीलाई लेसको प्रजाति रहेछ।
यो नयाँ प्रजातिको
गीत बजाउन उसमा स्पिकरमा लगाएर जोडेर। ब्लुटुथ कनेक्ट हुन्छ होला नि, ब्लुटुथ छ होला नि यसमा त। ल यसबाट कनेक्ट गरौँ। पानी भरौँ सर। सर यहाँ मिठाई छ होला?
अहिलेलाई
छैन नखाने अहिले। फोन आयो है, फोन। 12 बजेछ, 2 घन्टा 15 मिनट जस्तो भयो हामी हिँडेको। डाँडामा सिङबक्पो डाँडामा आइपुग्नुलाई, तर अझै छ डाँडा त उहाँ माथि हो। छेसाङको रमाइलो गीत बजाउँदै हिँडेको। यहाँबाट अहिले यस्तो देखिरह। हजुर अब त बुझ्छै त होला सर, रुखसुख अब भेटिन्न अघि जस्तो लाग्यो। अलिअलि त माथि रहेछ। अब
दाउरा कहाँबाट लाने हो र?
खोइ केटाहरूले भन्ला नि अहिले। अब यहाँ एकछिन रेस्ट गर्नु पऱ्यो यार, 1.5 घन्टा 2.5 घन्टा जस्तो हिँड्न लाग्यो यार।
आनन्द छ,
2 घन्टा 15 मिनट भएछ। कस्तो छ सर? कस्तो सर?
ठिक छ यार, हिँडाइ रमाइलो छ यार, लेख्दै हिँड्ने आनन्द छ।
रमाइलो छ। हामी अहिले 3300मा आइपुग्यो।
3300 हाइटमा
1100 मिटर, 1100 1200 मिटर जस्तो आइसकेछ। अब 800-700 जति हो।
आधी भयो होला है अब,
अब हाइट वाइज चाहिँ आधीभन्दा धेरै भयो सर।
तर बिस्तारै हिँडेको त हो।
दूरी अनुसार चाहिँ अलिक टाढै छ। यो नक्सामा हेरौँ न अहिले, अघि त हेऱ्यो गरेँ सर हेरेँ मैले। हेरौँ है त, हामी जानेको त लिनु त, हेरौँ है त। नक्सा हेर्नुपर्छ क्या। ल हेर्नु त, हामी यहाँ छौँ अहिले। हामी यहाँ हो होइन, यहाँ अहिले यहाँनिर छौँ हामी। अब यहाँबाट चाहिँ यहाँ पुग्ने हामी, पुग्न चाहिँ यहाँ पुग्ने हामी चाहिँ है। हामी चाहिँ यहाँ छौँ।
कि पोखरी
यहाँ यो बाटो, यहाँबाट बल्ल बाटो भेटेपछि अलिक नजिक हुन्छ। एरियल डिस्टेन्स हेरौँ है त, यहाँबाट यहाँको एरियल डिस्टेन्स 7 किलोमिटर छ त। अनि
2.5 किलोमिटर 7 किलोमिटर कहाँ हुँदो रहेछ त, धेरै टाढो रहेछ।
हामी त यहाँ बोर्डर पुगिन्छ कि सर? यहाँबाट यति गइयो भने त 500 मिटर उता गयो भने त ऊ पो पुगिन्छ त। हामी जान चाहिँ सकिन्छ यहाँ बोर्डरसम्म। यता चाहिँ गइन्न, यतातिर यो टाढो छ। यो चाहिँ भोलि एक दिन थप्नुपर्छ। हेरियो सरले र मैले नक्सा हेरियो आएँ टक्कै, कबिर सर र मैले। अब यहाँबाट अहिले
दूरी अझै यात्रा धेरै लामो रहेछ अझै।
यतापट्टि चाहिँ जामताङ हो। अब हामी चाहिँ आएको यतापट्टिबाट हो, हिँड्दै हिँड्दै तेर्सो तेर्सो आइयो। यतापट्टि चाहिँ सजिलो रहेछ बाटो। यता यो माथिको गुठी गुम्बा, तलको लिङ्गम, यतातिर यहाँ तल चाहिँ चेपुवा छ। हाम्रो जारी छ उकालो। अब यतापट्टिको अर्को सेक्सन देखिन्छ, यता च्याम्ताङतिरको चाहिँ सक्यो। सिङबोक्पो डाँडा यता माथि भयो के अरे। अब तेर्सो तेर्सो हल्का उकालो तेर्सो। अब 600-700 800 मिटर मात्रै हाइट लिन बाँकी छ, अब धेरै छैन। डिस्टेन्स चाहिँ छ। हामी त जाने त यतै डाँडा चढ्नुपर्छ जस्तो छ हेर्दाखेरि चाहिँ, प्रकृति हेर्दा।
बाटोको सबै प्रकृति हेर्दाखेरि चाहिँ यतातिर हो। केटाहरू त कुदेर कुदेर गइरहेको, हामी चाहिँ बिस्तारै। बाटो चाहिँ लोकल बाटो हो, यसमा अब रुट चाहिँ छैन। यो यहीँ गाउँको मान्छेहरू चाहिँ यो के भन्छ जडीबुटी खोज्न जाने बाटो हो, यो जडीबुटी खोज्न जाने बाटो। अनि यहाँ यही साइडबाट माथि माथि कि पोखरी हुँदै माथि गोठ पनि छ, त्यताबाट त्यति चाइना जाने, चाइना लिएर जाने यो माथि लेकको बाटो पनि यतै हो भन्छन्। भन्न चाहिँ थाहा चाहिँ छैन है, अब पुऱ्याउँछन् पुऱ्याउँदैनन् भन्ने कुरा, तर पुग्न चाहिँ पुग्छ अरे चाइना। हामी किपुक पोखरी भनेको बर्डरको नजिकै हो। अब हामीले पोलहरू चाहिँ यो 10 गजा पोल पिल्लरहरू चाहिँ भेट्छ भेट्दैन थाहा छैन, अब भेट्यो भने
गाह्रो परेछ सर।
छैन छैन गाह्रो पऱ्यो, कहाँ गाह्रो पर्छ, हामीलाई गाह्रो पर्छ सर, हामीलाई गाह्रो पर्दैन सर, हामी त खतरा हिँड्ने मान्छे हो नि। हामी 4 बजे 3, 3:30 4 बजीतिर पुगिन्छ होला सर। गोठ बस्ने जस्तो ठाउँ रहेछ यार यो त है। चिसो छ सर?
यसले चाहिँ फेस वास गर्नु पाउँछ,
हो, के हुन्छ सर फेसवास चिसोले गरे?
केही हुँदैन नि, केही हुँदैन।
हजुर के हुँदैन। यहाँ हिउँ नपग्लेको हिउँ रहेछ यहाँ चाहिँ, अस्ति आएको हो।
के आएको थियो तपाईँले है?
हजुर
एक वर्ष भयो मलाई हिँड्नु सक्नु छोडेको सर।
हो
ठ्याक्कै 30 पुरा भएर 31मा लागेपछि, 30 पुरा भएर 31 वर्षमा लागेपछि
हजुर, कहिले लाग्नुभयो
31 पुरा भएर 25 पो भइसकेको छ मेरो।
र? उमेर त तपाईँ मभन्दा 1-2 वर्ष जेठो हुने रहेछ नि त। तपाईँको मेरो उमेर त उही उही रहेछ लगभग। गाउँघरमा भएको त दाउली हुँदो रहेछ सर। फ्रिजिङ टेम्परेचर भएपछि चाहिँ यस्तो हुन्छ क्या, सिसा यस्तो यस्तो लामो लामो टुसा निक्लेको हुन्छ तल भित्रैबाट चिप्लिन्छ नि सर यो पुरै। कता गयो टोलीहरू? उता पो गयो क्या? हामी त यता पो आइयो। कता पुरै सिसा परेर रहेछ यार यतातिर त, भुइँ जमेर। यही बाटो हो क्या यार, उता हुङहुङबाट आउने बाटो चाहिँ यही हो जस्तो लाग्छ सर। यही हो, पक्का यही हो।
त्यो माथि चाहिँ आउँछ होला सर,
हजुर के चाहिँ बाटो यही होला खै थाहा छैन है, हुनुपर्ने चाहिँ यस्तै हो जस्तो लाग्छ।
होमबाट आउने
हेरौँ न यहाँ। हे तेरिकार।
त्यो बेला असार साउनको टाइम थियो, असार साउनको टाइम थियो,
हजुर हजुर
सास बढ्थेन।
होइन अलिअलि त हिँड्ने बानी नभएपछि बढिहाल्छ नि सर अलिअलि। होइन रहेछ सर, अरू नै केही बाटो रहेछ, देखिएन गरेर यहाँ बाटो चाहिँ। तर एकदम घाम लाग्ने उज्यालो ठाउँमा आइपुग्यो यार। आहा मकालु त यही हो क्यारे यार, त्यस्तै लाग्यो। मकालु चाहिँ त्यही हो जस्तो लाग्यो। मकालु त्यही त हो नि होइन यो ठुलो? हजुर
कुचुरोमा पुग्नु सक्दैन रहेछ नि त।
किन पुगिहाल्छ नि, मान्छेहरू पुगिरह, असम्भव केही छैन सर, मान्छेहरू जताततै जान्छ।
मैले त्यतिकै गुराँसलाई चिप्लो चिप्लो अरूलाई चिमल भन्थेँ, यस्तो चिप्लो देखेको।
पातै ठुलो हुँदो रहेछ त यसको त चिमालको।
त्यही त फरक हुन्छ।
धेरै फरक भयो नि सर यो त होइन?
डिफेन्स धेरै डिफेन्स हुन्छ रहेछ नि यार।
हो, गुराँस प्रजातिकै हो नि त चिमाल त।
त्यो ठ्याक्कै यहाँ भने त्यो तिनजुरेतिर हेर्नु भएको छ नि त, पात सेम हुन्छ त।
त्यही त गुराँसको जस्तै हुन्छ त्यताको चिमल चाहिँ।
ठुलो यस्तो
यो चिमल चाहिँ अलिक फरक
यो अलि ठुलो भयो पातै, टपरी फुट्ने जस्तो रहेछ नि सर।
घुमाइरहेछ नि हौ त्यो।
हजुर, अनि खुल्दै हुन्थ्यो यार मौसम।
बुढो भएर मऱ्यो होला है यो त।
हजुर, हिउँले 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 माथि रुख भाँच्यो, पछि पलाउनु सकेन। पलाउनु भन्नाले अब फेरि रिभाइभ हुनु पऱ्यो नि सर।
यो दुइटै कारण रहेछ, बुढो पनि रहेछ हिउँले पनि रहेछ।
हो
हिउँले मात्रै मारेको भए त तन्दुरी पनि मार्थ्यो नि त।
हो, अब हो यो त 100 वर्ष पुरानो रुखहरू होला त। ए खाजा खाने बेला भयो हाम्रो यहाँ टक्क। तारा चाहिँ हिउँको पानी खुवाउँछु भन्छ के अरे, अब जडीबुटीवाला पखान बेद अनि अर्को के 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 अरे यार्सा गुम्बा के के मिसिएको हिउँमा, हिउँले छोएको भनौँ न, हिउँले छोएको जडीबुटीले छोएको हिउँ खाने भयो अब।
पिठालाई पनि खाँदा पनि
अलिकति मात्रै पऱ्यो।
हिउँको पानी ताराले ल्याएर कसरी खान्छ नि लेकको मान्छेले। त्यो त पग्लिन्छ, चिसो भएछ।
चिसो भएछ।
गए पानी खाने हो अहिले। जाने चाहिँ हामी यता हो।
यता।
ए यता रहेछ, उयो यता रहेछ बाटो। हिँडेपछि नजिक हुन्छ नि सर,
नजिकै छ यार सर, हेर्नु न यहीँ।
हिउँ चाहिँ नजिक छ यहीँ।
आनन्दले।
आनन्द अहिले। अहिले हाम्रो घडीमा 1:50 भएछ। हल्का सानोतिनो खाजा खाइयो, सर्ट एन्ड स्विटवाला। अब हिँड्दैछौँ। अब let's see, अब पुगिन्छ, छिटै पुगिन्छ भन्ने हो। अब यहाँ कुहिरो अलिअलि चाहिँ टापु चाहिँ देखियो, त्यहाँ यो देखेको चाहिँ मकालु हो। खुलियो भने चाहिँ छ्याक्क पुरै देखिँदैछ। अब यो अहिले हल्का बादल सादल लगाइरह, बादल आएर चाहिँ राम्रोसँग देखिरहेन। ओह्रालो
पहिला जाने होइन, यो कान्तिचोकको होटल छ नि त, त्यो यतापट्टि आदि सर जानु भएको छैन होला।
छैन सर, छैन। यहाँनिर चाहिँ एउटा गोठ रहेछ। आउनु चाहिँ हामी यताबाट आएको। अब ठ्याक्कै डाँडामा आइपुग्यो है। ल डाँडा पुरै डाँडामा आइपुग्यो। ल ल अब यताबाट त किमाथाङ्गा पनि देखिन्छ क्या अरे। ओहो यताबाट पनि धेरै राम्रो देखिँदैछ यार।
यतातिर हिमालय त्यो मुनि हो।
त्यो बाटो खोइ कता हो? यही बाटो हो किमाथाङ्गा उसो घुङघुङबाट आउने?
होइन नि, अहिले यो ओह्रालो झरेर अलिक उकालो चढ्नुपर्छ अनि मात्रै भेट्छ।
ए टाढै पो रहेछ। हामी यता जाने हो।
यता ओह्रालो झर्नुपर्छ।
यो डाँडा पनि काट्ने हो हामी।
डाँडै त देखाएको छैन, कत्रो काट्ने भन्नलाई पनि डरै छ क्या
यहाँ मतलब यो कुहिरो छोकेर डाँडा काट्ने हो।
होला।
यो उतापट्टि यो पोखरी
यता होला पोखरी त, किनभने यो त यो छोकाङ खोला हो नि त यो, कि त्यो हो पारीको?
यता बस्छ, यो कुहिरोले छोपिहाल्यो मात्रै देखिन्थ्यो। यो
त्यही त यता होइन। यो अहिले यो जुन खोल्सी गइरह नि, यो तल त छोकाङ खोला यतापट्टि हो कि उतापट्टि त्यो हो क्या अरे छोकाङ खोलाको साइडको परको है।
ऊ त्यो परको।
भनेपछि यो यसको पारी उता जानुपर्ने रहेछ। ओहो यता त हुङ ए हुसुली ड्याममै पाऱ्यो नि।
किन थाङ्का हो त्यो?
यता कुमाथाङ्गा त ऊ त्यहाँ देखिरह नि सर, त्यो चाहिँ निकुञ्जको ऊ हो, त्यहाँ चाहिँ अफिस छ।
बुङ भन्ने त्यही ठाउँ हो कि?
सशस्त्र अफिस।
सशस्त्र सहस्त्र अफिस हो कि ऊ हो त्यो? सहस्त्र अफिस हो? ए त्यहीँ ऊ पनि त छ नि, निकुञ्जको पनि छ नि।
चाइना पर्छ त्यो गाउँ, त्यो देखिने कता हो त्यो?
उता पारीको पहाड त चाइना हो सर,
ऊ त्यो पल्लो गाउँ देखिन्छ नि, त्यो चाहिँ चाइना पर्छ।
देन्दाङ होइन, देन्दाङको माथिको गाउँ।
अनि चाइनामा पनि गाउँ रहेछ त राम्रो।
ल छ नि सर, चाइनामा नि मान्छे बस्छ नि सर।
होइन मतलब यो खोइ बाटो साटो देखिँदैन त विकास त्यहाँ
बाटो हाइवे छ सर त्यहाँ अहिले, पिच के पिच, पुरै पिच हाइवे, नेपाल धरानदेखिको रोड जस्तो। हजुर हजुर, अनि माथि चाहिँ होइन, तल चाहिँ चाङ्गा भन्ने ठाउँ त्यहाँ तल हो, त्यसको तल त्यहाँ त पुरै बस्ती छ नि सर, ठुलै ठुलै बस्ती छ
त्यो बस्तीतिर छ, उयो देखिने बस्तीहरूमा पनि बाटो छ है।
त्यहाँ छ। खै त्यो चाहिँ थाहा छैन सर मलाई। तलपट्टि चाहिँ हाइवे छ, लेकै लेक। ल हाइट त अलिकति अब ओह्रालो झरियो के अरे, पुरै चिसो बढ्यो यार। हावा पनि लाग्यो, हुस्सु पनि लाग्यो, मौसम त डुमा भयो। अघिसम्म चाहिँ घाम लागिरहेको थियो, यस्तै छ। यता भन्ज्याङ जस्तो रहेछ, भन्ज्याङ जस्तो ठ्याक्क पास हुने ठाउँ, हिलो हुने जस्तो ठाउँ रहेछ है यो चाहिँ। पानी ठ्याप्प समातेर बस्ने जस्तो माटै माटो। ल हङकङबाट आउने बाटो।
यहाँदेखि एक घन्टा गोठ होइन? ए त्यसो भए त आइपुगिहाल्ने छ नि।
पानी खाने चाहिँ जानुपर्ने।
अहिले ए बाटो यो
हाइवे हाइवे आयो सर, हाइवे। गणेश सरलाई गाह्रो पऱ्यो के सर? दुई चार शब्द राखिदिनुहोस्, गाह्रो भयो कि होला। राख्नु भएन सरले, दुई चार शब्द राख्नुहुन्छ भनेको। ए यो चाहिँ यस्तो
यो हुङ जाने झर्ने बाटो नि।
हो, यो हुङहुङ झर्ने बाटो रे। यो यता माथि गयो जानु पऱ्यो होइन त, किमाथाङ्गा जानलाई। त्यही त यता माथि किमाथाङ्गा। अब हामी जाने त उता माथि गोठ भेट्छ भन्छन् कि केटाहरू, खै अब हेरौँ पुगेपछि थाहा होला। ए यहाँ 5 घन्टा 5.5 घन्टा जस्तो लाग्दो रहेछ थेसुम्बो डाँडा यहाँ ठ्याक्कै यो किमाथाङ्गा पास हुने ठाउँमा आइपुग्नलाई च्याम्ताङदेखि। केटाहरूले 2 घन्टा 2 घन्टा भनेर 5 घन्टा हिँडाइदियो यार यहाँसम्म। ओहो टन्नै टाइम लाग्ने रहेछ यहाँ त। अब चाहिँ धेरै छैन होइन, अब त 2 घन्टामा त पक्कै पुगिन्छ होला त यार।
पुगिन्छ,
2 घन्टा लाग्छ नि होइन?
लाग्छ 2 घन्टा।
2 भनेपछि हामी त 5:30 बजीतिरै पुग्दो रहेछ, त्योभन्दा छिटो बन्द पुगिन्छ जस्तो लागेन। हजुर हाम्रो टार्गेट त फेल खाने रहेछ सर। 5:30 बजीतिर बल्ल पुगिन्छ जस्तो रहेछ। अँ अझै यहाँबाट 2 घन्टा लाग्छ भनेपछि त।
2 घन्टा त मजाले
हजुर
धोका दियो त। अनि त्यहाँ अब गोठदेखि एक घन्टा भन्थ्यो, अनि
अँ खोइ त्यही भन्छ के अरे, अब हिँडेपछि बल्ल थाहा हुन्छ।
गोठ पुग्ने एक लाग्छ भन्दा पनि गोठदेखि एक घन्टा हुन्छ कसरी
हिँडेपछि थाहा हुन्छ।
अँ 5 घन्टा बेसी लागेछ हामीलाई यहाँ आइपुग्न। लौ यहाँ त गोठ पो रहेछ त हौ। यो ठाउँलाई के भन्छ यो गोठलाई?
खै यसको नाम त के भन्छ हौ, उहाँलाई थाहा के भन्छ यहाँ?
के अरे साइली आमाको ढोक्चो रे? ए साङ्जे लाक्पाको गोठ रे।
बनाएरहेछ 3600मा। गइसकेछ त यहाँ गोठ त छोडेर त है। अस्ति हिउँ पर्नुभन्दा अगाडि नै छोडेर गयो क्या।
कति घन्टा तल भाइ?
1 घन्टा आधी 2 घन्टा। उकालो तेर्सो, उकालो तेर्सो, तेर्सो उकालो चढ्ने, त्यहाँदेखिको तेर्सो।
अब कता यता हो?
अब 2 घन्टा होइन, परको गोठ निस्केर जाने कि यताबाट सिधै जाने?
डबुक डबुक निस्केर जाउँ नि त।
अँ,
अँ जाउँ न, बिस्तारै बिस्तारै जाउँ।
डबुक निस्क्यो भने छिटो पुग्छ होइन?
डबुकबाट त लगभग आधी घन्टा जस्तोमा माथि डाँडा निस्किहाल्छ।
डाँडाबाट तल झर्नुपर्ने फेरि।
डाँडाबाट तेर्सो उता त्यहीँ त्यो डाँडाबाट पोखरी देखिहाल्छ।
त्यही त, माथि डाँडा चढ्नुपर्ने हो।
अँ,
चढेर फेरि तल्लो पोखरी देखिन्छ होइन?
तल्लो दुइटै देख्छ अरे।
पोखरी चाहिँ कुन माथिमा बस्ने तलमा?
माथिल्लोमा बस्ने होला नि, ओह्रालो त माथिल्लोमा छ।
अँ माथिल्लोमा बस्ने ठिक हुन्छ, माथिल्लोमा।
राति भएमा आइपुग्छ है।
ए अँ, होइन कि तल भेक्क नि डबुक।
अँ, यताबाट तेर्सो तेर्सै छ।
ऊ सरले यहाँ लसुन खान थाल्नुभयो। खोइ मैले नि खान्छु एउटा पट्टि, तातो पनि हुन्छ यसले।
आऊ आऊ लसुन ल्याउनु ल।
सर
खानु राम्रो हो, नलागेको खाइदिनु हुन्छ।
लसुन खान थाल्यो।
हुन त मलाई त केही भएको छैन, एकदम
मलाई नि के भएको छैन। अब
मलाई मात्रै हो गाह्रो भएको।
कम्फर्टेबल भइरहेको महसुस भइरहेको छ।
ठिक छ, केही हुन्न सर, यो अहिले माइनर हो, ढुक्क छ। अब यता जाने हो हामी, यता जाने। अब यहाँबाट 1.5 घन्टासम्म पुग्छ भन्छ केटाहरू होइन। Let's see के हुन्छ।
चिउरा पनि खाने होला।
तारा यसमा पानी भर भर लौ, यतापट्टिकोमा यसमा भऱ्यो कि? ल कस्तो फिल भइरह भन्नु पऱ्यो है सर। कबिर सर कस्तो फिल भइरह अहिलेसम्म?
एकदम रमाइलो आनन्द छ सर, मजा आइरहेछ,
राम्रो छ, आनन्द छ, ए कम्फर्टेबल फिल भइरह।
कम्फर्टेबल फिल भइरहेछ।
ठिक छ। अब खाना खानु पऱ्यो होइन, टक्क फुरन दाना खानु पऱ्यो। कता चार्ज पनि सिद्धिनु लागेको छ यसको त। अब उकालो हो कि तेर्सो?
उकालो धेरै लामो छ।
ए ल हिउँ पो भेट्यो यार यहाँ त। अघि त भेट्न त भेटेको थियो, यो त यहाँ चाहिँ स्याप्पै रहेछ। हालसाल कोही हिँडेको रहेछ है?
हामी नै रहेछ फर्स्ट टाइम, हामी नै फर्स्ट टाइम
हिमाल आइयो है।
चिप्लिन्छ चिप्लिन्छ, जमेकोहरू त चिप्लिहाल्छ नि।
अरे सर हिमाल आइयो है,
हिमाल आइयो रे, ल
हिमाल आइयो।
हिमाल आयो।
त्यो गोठ
चढेर
यहाँ
देखिन त धेर लाग्दैन।
सट्ट चढेर तेर्सो।
काटिहाल्यो फोन, फोन भन्छ यो क्यामेरा। चिसो, यहाँ चिसो भएर सटडाउन हुन्छ कि कहिले गयो घरिघरि। केटाहरू यो दुईजना केटाहरू हरामी केटाहरू, यो दुईजना म्याट्रिस स्याट्रिस ल्याएन होइन। म्याट्रिस काट्नु पर्ने छ भन्दाखेरि सुनेन, नभए राति केमा सुताउने यिनीहरूले। रमाइ त। ल अब यस्तो हामी टोली माथि जाँदैछौँ। अब 1 घन्टा भयो। हाम्रो करेश सरलाई चाहिँ अलि हल्का हल्का गाह्रो भयो मात्रै हो, त्यस्तो खासै केही भएन। चार्ज यहाँ अलि छिटो सटडाउन भइरह, 21% चाहिँ छ, तर पनि छिटो छिटो सटडाउन भइरह, अलिकति चिसोले गर्दा होला। अब यो एउटा के भन्छ एनर्जी सेभ मोडको नजिक पुगिसकेपछि चाहिँ यो चाहिँ छिट्टै सटडाउन हुँदो रहेछ जस्तो लाग्यो गोप्रो चाहिँ। अब उकालो त चढ्दैछौँ माथि, उकालो उकालै हो। अब एउटा गोठ आउँछ, गोठ पछाडि चाहिँ हल्का हिँडेपछि माथि पुगिहालिन्छ भन्ने कुरा भयो होइन। यता त अब घाम लागेछ, अब हेरौँ। अब यता त घामै लाग्छ त है, होइन त।
खुल्छ खुल्छ
अब धेरै छैन, आइपुग्ने बेला भयो। अब हामी अब बढीमा त्यही आधी घन्टा 40 मिनट जस्तो लाग्ला। अब तेर्सो तेर्सो त फेरि हामी कुदिहालिन्छ नि फेरि होइन, होइन सर? हामीलाई त समस्या छैन नि। फिलिली
पछाडि
हाम्रो करेश सर चाहिँ अलि, करेश सरलाई चाहिँ अलिक गाह्रो भयो कि जस्तो लाग्यो हल्का। उहाँको ब्रिदिङ अलि मिलेन जस्तो लाग्यो सर। त्यो ढुकढुक हुने भनेको ब्रिदिङ नमिलेर हो। त्यो त डल्ला पार्नु न, डल्ला पार्ने रमाइलो हुन्छ क्या। यसरी डल्लो पर्छ नि सर, हिउँ खेल्ने भन्छन् नि, डल्लो पार्यो राइट। ल सर क्याच गर्नु लौ न।
यता टक्क डल्लो पर्छ नि सर, त्यो भएन क्या। ट्याक्कै यो लिँदाखेरि नै यसरी गर्दाखेरि अनि ट्याक्क यसरी समाउनु कि च्याप्प समात्ने कि यसरी लिँदाखेरि नै हो। ल ठोकामै त ठोकेन। केटाहरू कता गयो? माथि माथि जाने रहेछ नि त होइन?
यतापट्टि यता चढ्ने अरे, यति त अरे, यो उकालो छ अरे।
कुन यो माथिको डाँडो? ठुलो डाँडो, ठुलो डाँडो चढ्ने हो?
हो,
ओ my God,
यतापट्टि यो चढ्ने अरे, त्यहाँदेखि तेर्सो तेर्सो छ अरे क्या।
केटाहरूले त बिताउँछ नि जस्तो छ त यार।
यो चढेपछि
के छ मनोकामना यसलाई?
बाक्कै
माग राख्नु पऱ्यो क्या सर। ओहो मोबाइल खोइ त अनि मेन इन्जिन। ए थेत्तेरीको मोबाइल फालेर यसरी चाहिन्छ सर।
ठिक छ, यो चाहिन्छ यसलाई बोक्नु।
हजुर यो त काम गरिहाल्छ नि। घाम देख्न पाइयो त सर, बिहानको घाम जसरी घाम लाग्यो त यार, अनुहारै उज्यालो हुन्छ नि यो घाम लाग्यो भने त।
झिल्के घाम जस्तो छ यार, झिल्के घाम जस्तो छ।
हजुर अँ झिल्के घाम होइन,
सनराइज होइन।
सनराइज त सनसेट देख्न पाइन्छ कि जस्तो लाग्यो त यो माहौलले त। बादल माथि तल तल गयो भने त माथि खुल्ला हुन्छ नि सर, त्यो पनि राम्रो हुन्छ।
एउटा आनन्दको ठाउँ आइसक्यो यार, आनन्दको ठाउँ आइसक्यो यार।
हजुर
झन् झन्
दामी आयो नि त ठाउँ, यस्तो ठाउँ छ यार यतातिर त।
साथीहरू यतै गइरहेछ,
हजुर अँ खुट्टाको छाप होला नि। I love mountain. हिमालमा हिँड्नु कम रमाइलो हुन्छ, हिमालमा पहाडमा। अब यो पोखरी जाने हो, 4000को हाइटमा भएको पोखरी, किप्पु पोखरी भन्छ। ए हिउँको रमाइलो। ओहो यो चाहिँ यस्तो भयो सर, लिन सर।
राम्रो छ यार,
त्यो मूर्ति हुन्छ नि, मूर्ति गुडिया जस्तो बनाउँछ नि, त्यो बनाउन पनि रमाइलो हुन्छ। पोखरीमा त होला यार हुन चाहिँ,
माथि राम्रो छ।
पोखरीको छेउछाउमा त हिउँ होला। यहाँ अर्को गोठ पनि छ भन्दैछ केटाहरूले, कता हो छन् चाहिँ सानो, अब त्यसमा चाहिँ केही छैन होला हुन चाहिँ। माथिल्लो गोठ होला, तल्लो गोठ, माथिल्लो गोठ, दुई चरण तिन चरण हो के अरे। तारा हो कहाँ पुगे केटाहरू? उता पो बोलिरहेको नि क्या हो तारा?
हाम्रो आवाज गुन्जिए भएको कि यता?
के हो अब सर हराउनु भयो जस्तो यहाँ। अब
त्यही त,
माथि भन्दै थियो,
यो डाँडा काट्नुपर्छ भन्दै थियो।
यताबाट होला नि त काट्ने त। पख्ने नक्सा हेरौँ न त, नक्सा हामीसँग नक्सा छँदैछ नि।
ब्लुम ब्लुम भन्ने हुन्छ।
ए अँ ए त्यो इन्डियन पहाडवाला टाइपको होइन?
उतापट्टि जस्तो के कुन साइडमा हो त्यस्तो छ नि त।
अँ उता के अरे के भन्छ वेस्टतिर होइन, इन्डियन वेस्ट। हो ल माथि घाम लागिरह। अब त अहिले त उसुल ढाकी गयो नि, अघि एकछिन खुलेको थियो यार।
ल ठिक छ, एउटा लाने
यहाँ अर्को गोठ रहेछ है। अब दाउरा चाहिँ हामीले अब यहाँ चोरी सिकारी गर्नुपर्ने रहेछ, होइन भने चाहिँ गाह्रो रहेछ। अब यहाँ अब एउटा एउटा पर्छ कि दुइटा दुइटा पर्ने हो के हो?
दुइटा।
उकालो त त्यही माथि पर्ने उकालो, केटाहरूलाई सेलेक्ट बनाउने बेला।
म बोकिहाल्छु।
ल यो तिरपाल पनि लिएर जाऊँ न त एउटा,
यता ठुलो छ,
त्यो त ठुलो छ, उनीहरूले सामान सबै रहेछ। उतापट्टिको त्यो सामान के अरे?
होइन तल ओछाउने भयो त दुइटा, हामीले दुइटा टेन्टलाई पुगे त भइहाल्यो नि, अरू धेरै केही गर्नु परेन होइन। हामीलाई अट्ने पुग्ने भयो क्या, पानी नछिरे त भइहाल्यो नि हामीलाई त होइन।
यस्तोको लागि मात्रै त्यो त फेरि कराउँछ।
हजुर
त्यस्तो त उनीहरूले पनि फेरि पछि यहाँ गोठ बनाउनुको लागि ल्याइराखेको हो कि
हामीले लान मिल्ने लिएर जाउँ न है। ल अँ
अलिक मकैको त्यस्तो त्योहरू।
अब
हजुर उयो खोल्ची काटेपछि उतापट्टि।
गोठ यहाँ अर्को गोठ नै रहेछ। आयो।
बल्छी
हजुर
एकदम गाह्रो भइरहेछ तपाईँलाई।
मर्छु ल हौ म त यहाँ।
मरिन मरिन यत्तेरी कहाँ मरिन्छ।
ए तालले अनि बिसाउँदै कहिले पुग्छु त म?
हजुर पुग्यो सर। अब ओ कवीर सर उहाँ पुगिसक्नुभयो, माथि जाने हो। म चाहिँ यतै यस्तो लिएर बसिरहेको छु। हजुर यी अब यहाँ पुरै दाउरा बोकेर माथि लेकमा चाहिँ दाउरा पाउनु रे होइन, यहाँ तलबाट बोकियो हल्का।
काठ
अब यति अब यसो खानसान पकाउनु हुन्छ कि भनेर हो बोकेको चाहिँ। अब यहाँ यो बोक्नेमा हाम्रो सरहरू पनि पर्नुभयो। कवीर सरले त डल्लै ठुलै बोक्नुभयो दुई दुईवटा। अब केटाहरूले एउटा दुइटा लिएर आउँछन्, ठिक्क पकाउने खाने हो, केही फरक पर्दैन, त्यस्तो गाह्रो पनि छैन। अब परे त जे नि गरिहालिन्छ नि होइन, नगर्ने भएर पो हो त, परेपछि त जे नि गरिन्छ। ढक्क बोकेर चढ्नुपर्ने डाँडा चाहिँ यो डाँडा हो फेरि।
च्याम्लाङ त्यही मुनि होइन र?
हो। ए कवीर सर दाउरा बोकेर थाकेर थकित मुद्रामा बसिरहनु भयो। हजुर कडा, म पनि दाउरैसित हो। रेडबुल हान्दै अब तागत सकेर। ए
अब एक डोज
मिठो हुने रहेछ यार। तागत जम्मा गर्दैछ मैले।
लाग्यो है।
लाग्यो है लाग्यो। आउनु त दूरी लामै आइयो सर, लामै आइयो। अब ए माथि हो छेसाङ माथि बसिरह। लिन आयो जस्तो छ मलाई, केटो लिन आयो कि जस्तो छ, माया गऱ्यो भने होइन भने चाहिँ के गरेँ। माथि डाँडा चाहिँ आइपुग्यो यार, राति भइसक्यो। ऊ छेसाङले लैदियो मेरो गाह्रो चाहिँ। अरे यहाँ त काबु काबु हुँदो रहेछ। अब पनि डाँडा चढ्नु पऱ्यो नि त, सकियो हामी, पर्दैन कि भन्ने कुरो हो। यता चाहिँ अलिअलि हिउँ रहेछ। ए आइसकेछ त, यही हो। ए ल तल्लो चाहिँ त्यो हो कि माथिल्लो? माथिल्लो पोखरी हो। ए ल तिम्रो कहाँ बारी? ए यहीँ रहेछ, त्यहीँ राखिदियो त्यहीँ राखिदियो। ढिलो त ढिलो लाग्ने रहेछ काम चाहिँ। ए बोक्यो अब हिउँ हिउँमै राति रातिमा। ए तेर्सो तेर्सो माथिल्लो पोखरी चाहिँ त्यहाँ रहेछ। अब यहाँ पुरै हिउँमा हिँड्ने हेर। अब यो यस्तै छ। यत्तेरिका जुत्ता चाहिँ डुब्ने रहेछ है यहाँ। जाउनु सर, जाउँ सर। हाम्रो कवीर सरको पारा रात बिरात हिउँ हिउँमा हिँडेर यस्तो छ। ओ करिश्मान सर नै अहिले त आइहाल्नुभयो। यो त यहाँ हिउँ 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 छ यार। यी जुत्ता पुरै चिसो भयो यार। यस्तो उसबाट तुना बान्नेबाट चाहिँ पुरै छिरेछ यार, मोजामा छिरेछ पुरै। अब माथि गएर सुकाउनु पर्ला। अब अहिले ठिकै छ होइन। अब यो पाइला हेर्दै हिँड्दै गर्ने हो, अरू केही त छैन। हजुर धन्नै लड्नु भयो क्या? अब त गरुङ्गो हुन थाल्यो यार यो त। हजुर के हिँड्ने रहेछ यार यो त, छिटो छिटो हिँड्ने होला माथि त। ताराले कता कता लगिरहेको, उसैलाई थाहा। हामी त गुफाकै छेउमा, के तालकै छेउमा हो भन्छ। कवीर सर, के सर?
राम्रै थाक्यो,
हजुर
राम्रै थाक्यो।
यता फर्किनु पर्यो।
उकालो लाँदैछ साथीले, तल कि माथि हो?
अब झर्ने बेला भयो भन्ला नि। लाग्ला है पछाडि। कता तल?
अघि फर्स्टमा गएको थिएँ।
उहीँ तल, त्यो त धेरै तल हुन्छ नि। ठिकै छ, अब अहिले दुःख भयो, अब त्यो दाउरा बालेर सकेपछि त रासन सासन सबै घटिहाल्छ, टेन्सन नगर है। अब के गर्ने, कहिलेकाहीँ दुःख त हुन्छ। अब अहिले यो यसलाई छोडिदिउँ, क्याम्पिङ गरेर भ्याएपछि अनि यता आउँदा हुन्छ नि।
लगेरै।
ल खोइ त करे सर। काबु भइयो जुत्ता सुत्ता नि भिजै टक्कै पुरै चिसो।
पुगेन।
हजुर अब आइयो सर। अब ठाउँ छ अगाडि बत्ती बलिरहे, अलि देखिरहेको रहन्छ। यसकै ढुङ्गाको मुनि हो, यहाँ तल रहेछ। अब आइपुग्नु लाग्यो। ऊ तारा आगो बल्ने छकटक टुकटुक सुरु गरिगयो ताराले। तर राति चाहिँ हामीलाई राति नै भयो, 6, 6:30 नै भयो अलि। अच्छा रहेछ। कवीर सरले टेन्टको व्यवस्था गर्दै हुनुहुन्छ पुरै। सर यता तलतिर राख्ने यसलाई सर, तलतिर।
होइन भने त्यतिको भुइँमा राखिदिँदा पनि हुन्छ, त्यहाँ सुक्खै छ भुइँमा राखिदिँदा पनि हुन्छ त्यो प्लास्टिकहरूले।
हजुर अनि त यो मुनि राख्नु पऱ्यो यसलाई चाहिँ। हाम्रो टेन्ट चाहिँ रेडी भइसक्यो, यहाँभित्र टेन्ट चाहिँ। अब यहाँ केटाहरू टक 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 टुकटुक खाना बनाउने तयारीमा छन्। ए यस्तै छ। अब लुगा सुगा फेर्नु पऱ्यो, लुगा फेरेर अनि बल्ल अरू काम गर्नु पर्ला। मैले चाहिँ लुगा स्पेयर लुगा लिएर अब यस्तै छ। हाम्रो यहाँ खाना पाक्न थाल्यो, मजाले खाना पाक्दैछ। हाम्रो कवीर सरले मलाई कफी बनाइदिँदै हुनुहुन्छ। र ताराले तेल ल्याएन, म्याट्रेस ल्याएन होइन। अनि अहिले चाहिँ यहाँ टालिराख, चाउचाउको भाँडो टालिराख, चाउचाउको घिउले अब आज मासु पकाएर खुवाउने भयो ताराले। हेर हेर त यस्तो छ ताराको पारा, हाम्रो ताराको पारा। हेर यहाँ अब गाह्रो बनायो नि केटाहरूले। कतिवटा भयो? तिनवटा भयो,
यसको तेलै छैन रहेछ।
चारवटा त्यो गर है।
त्यो
कतिवटा हाम्रो चाउचाउ कतिवटा खायो?
नौवटा छ।
9वटा रहेछ। चारवटा भोलिको लागि राख, आज चारवटाको लागि, भोलि चारवटाको लागि है। अब मासु पकाउने, मासु पकाउने, टक्क मासु पकाउने।
पुग्यो भने अब पछिको लागि भयो भने अरूलाई पनि काम हुन्छ नि त।
भात चाहिँ यता पाकेर रेडी छ होइन।
आउँछ नि त पछि पछि।
यस्तो बत्ती सत्ती यसरी लिएर आऊँ।
जडीबुटी समातेर यहाँ पो खट्न बेस बस्नु बेस रहेछ है।
त्यहाँ बसेर त्यहाँ बसेर।
कता? यता यहाँतिर?
यो 5-6 जना त यहाँ आरामले रहेछ नि त।
अँ यत्रो ठाउँ छ त
यहाँ जडीबुटी
यहाँ जडीबुटी बस। ए करेश सर यहाँ यो जिउँदो भएर आउनुभयो।
मेरो फ्रेस छु अहिले म।
फ्रेस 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 पानी सानी खुवाइयो, लसुन दुई तिनवटा पोटी।
हो
ऊ मासु पाक्दैछ।
यहाँ फेरि लसुन बढी हालेछ भाइ। हो ल ठिक छ।
यो त दामी माल हो सर, यो त माल।
अब मेरो भिजिट भनेको एकदम भवनतिर मात्रै हुन्छ है,
अब हाम्रो राम्रै राम्रै भइरह।
उधौँ मात्रै।
8-10 भयो।
8:10 भयो। अब हाम्रो खाना अब 8:30तिर अब खाइन्छ हामीले लगभग।
कोसी पार्दै जाने हो।
अब पानी हालिदिउँ कि के गरौँ?
पानी
सुकाउनु पर्छ पुरै।
पुरै सुकाउने?
यो पुरै सुकाउनु पर्छ, मिठो हुँदैन नि नत्र।
अनि सुकाएर
तेल पनि चाउ, तेल
सुकाएर फेरि हाल्ने, सुक्खा बनाउने अनि फेरि हाल्ने क्या।
त्यही त ए पानी हाल्ने अनि ठिक्क ग्रेभी बनाउने।
अनि त्यो चाहिँ ठिक्क गरेर भएपछि खाने क्या, गम गम्ती।
ओ गुड।
तेल पनि चाउचाउ सल्लाह गर्दै हालिदिइसक्नु।
ए कबिर सरलाई पुरै आइडिया रहेछ। अब के गर्ने यस्तो छ। हाम्रो टेन्ट चाहिँ यतापट्टि छ, यो टेन्ट हाम्रो टेन्ट हो। यहाँ टेन्ट सेन्ट लगाइयो। अब बाटोको हिउँ सिउँ चाहिँ खिच्न पाइएन, किन भन्दा हामी यो ब्याट्री पनि फ्रिज भएर ऊ भयो, खिच्न पाइएन।
रात पऱ्यो।
एक अर्को कुरो अँधेरो भयो,
भोलि यहाँबाट खिच्दै जाने।
यहाँ चाहिँ हिउँ परेको
एकदम अँधेरो भएर मोबाइलबाट अलिअलि चाहिँ भिडियो ल्याएको छु होइन।
म त तलको यति यति हिउँ देख्दा मजा लागिरहेको थियो कि यहाँ अहिले गम गम हिउँ रहेछ कि, साह्रो सुहाद भयो यार,
ठिक छ है। ओहो बत्ती बाल्दा त म राम्रो देखिने रहेछ यार। ल उता उता देखाउ त, सरहरूको मुखमा देखाउ उता उता। ल अहिले चाहिँ सबैले हाय हाय भन्दो रहेछन्।
रमाइलो भइरहेछ।
ल सबलाई यहाँ क्याम्पिङ गराइयो, भाइहरू ट्याक्क गरे, मासु पकाएर खुवाएर।
बसाइ आनन्दको छ,
केटाहरू त खतरा छ नि, नयाँ अनुभव भइरहेको।
नयाँ अनुभव भइरहेछ हामीलाई।
यी अब हाम्रो यो भात पाक्यो, छेसाङले पस्किँदैछ मासु। ल सरहरूलाई उता ट्याक्क उताबाट पास गर्दै गर्दै आउनु पऱ्यो। झोल त पुग्ला नि है हामीलाई।
मजाले पुग्छ आजकल त। 5जनाले त्यत्रो भाँडाकोले के यार, काफी भइहाल्छ।
ऊ तारालाई उतैबाट सुरु गर्दै आउनु।
होइन सरलाई खानु
खानु खाऊ,
ए तेरि यहाँ त अब हामी बराबर हो क्या, बराबर हो क्या हामी।
सरको कुरै छैन यहाँ, हामी सबै बराबर हो यहाँ।
खाना खानु गएमा अलिक खाना थोरै पस्किने मलाई चाहिँ,
मलाई पनि थोरै
गु आउँछ भनेर साथीहरू त अनि के भयो यार।
होइन भोक लागेको छैन, पानी चक्लेट खायो
बरु अहिले थपेर खाने आऊ।
हामीले त अब हान्नुपर्छ, झ्याप्प हान्ने।
बास त्यति चाहिँ हान्ने हो म।
ल ल अब टक्क। ल अब सरले चाहिँ, कबिर सरले चाहिँ यो मासु कस्तो छ होइन
मासु एकदम चाखिहाल्ने।
चाखिहाल्ने।
चाखेर यहाँ टेस्ट एउटा फिडब्याक दिइहाल्नु पऱ्यो है सर। ओहो बत्ती चाहिँ
ठाउँ त साह्रै राम्रो यो चाहिँ।
ल
गजब छ एकदम, पिरो नुनिलो चिप्लो पिरो सबै छ।
गजब छ। नुन मसाला पिरो पिरो सबै लाग्छ सर। ल ल ल ल करे सरलाई, करे सरले पनि अहिले गर्नुहुन्छ अरे।
बास्नेदार भएछ यार।
अब खाना खाने बेला भयो। अब ल सर करे सर लिगौँ, लिगो लिगो सर।
ल हुन्छ
ल सर करे सर लिगौँ। अब मेरो पालो है, मेरो पालो। यो त के रहेछ नि यस्तो
हजुर त्यो मासु अघि त्यो
मासु। ए ल्याउ ल्याउ हालिदेऊ हालिदेऊ, के फरक पर्दैन।
ल सुरु गरौँ नि त।
सुरु गरौँ सुरु गरौँ,
म ढिलो गरेँ
ए पख त यसो गर्छु म, तातो पानी हो सट्ट फालिदेऊ त गरेर।
धेरै मिठो भएछ है।
अरे फालिदेऊ। मिठो छ,
साह्रो मिठो छ यार।
मिठो त केटाहरूले बनाएको मिठो बनाउँछन् नि, कम त। अनि हाम्रो त अनि यो हामीले ट्रेनिङ देखायौँ नि खाना पकाउन त केटाहरूलाई, प्रत्येक केटाहरूले खाना पकाउने ट्रेनिङ छ हाम्रो। खानु चाहिँ छिटो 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 खानुपर्छ, नत्र भने चिसो सेलिन्छ होइन।
तपाईँले कति हाल्नु?
भयो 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 भयो, मलाई नि भयो। ल मैले चाहिँ हातमा लिएर खान सक्दिनँ, यहाँ राख्नुपर्छ मलाई त। यहाँ राख्दौ। ल इ मेरो भाग पनि आयो। अब झ्याप्प सबैले त भने। ओहो मिठो रहेछ यार। ल जे होस् अब हाम्रो लेकको खाना यताउता चाहिँ राम्रै भयो। अब भात सात खाइसकेपछि, अब भात खाइसकेपछि बिहालो।
त्यो मुठमा अलिकति मुठमा अलिक मरिहाल्ने क्या।
यहाँ पुरै करेश सरको त अनि अनुहारै नदेखिने रहेछ त माथि परेर।
अब जिउ तताउने हो।
ठिकै छ यार, आवाज आइपुग्छ।
ए लाइट लाएर देखाइदिएँ ल। यता इच्छा छ भाइ, यिनीहरू चाहिँ दारू पानीमा छ। अब हामी चाहिँ अब खाइँदैन, नखाने मान्छे। अब ल अब राति भइसक्यो, अब 7:30 ए 9 नै बज्यो, 9:30 नै भयो होला।
मेरो सुत अलिक खराब भयो है, भाँडामा धुवा पऱ्यो कि।
यहाँ अब करेश सर, यहाँ करेश सर पनि सुत्नुभयो, हाम्रो कबिर सर पनि सुत्नुभयो होइन।
ओहो माल सुताइ भयो यार।
ल अब माल सुताइ भयो। अब सो बाई बाई है। अब आजको लागि यति हो, भोलि भेट्ने हो बिहानै।
4000 मिटरमा कहिले सुतेको थियो
4000 मिटरमा सरहरू चाहिँ सुत्नु भएको थिएन, म चाहिँ सुतेको थिएँ। अब सरहरूलाई पनि नयाँ, मलाई पनि यो ठाउँ चाहिँ नयाँ है मलाई नि। अब केटाहरू पनि यहीँ खाँदेर सुत्ने हो।